जनताको गणतन्त्रका पक्षमा शपथ खाएका डाक्टर भीम रावल ओलीको अपमानले आज त्यही जनता बिर्सिएर सिंहदरबार होइन नारायण हिटीको सपनाको कमान्ड सम्हाल्न तम्सिएका छन्। ओलीले लखेटेका योद्धा अब गिद्दी फर्काउने सेनापति बन्न चाहन्छन्। राजतन्त्र पुनर्स्थापनाको नारालाई टाउकोमा बोकेर अघि बढिरहेको आन्दोलनको मूल प्रश्न अहिले राजा चाहिन्छ कि नेताको कुर्सी भन्ने बनेको छ। गुटीचौरको शिलान्यास देखिने जनताको राजाको छाया राजधानी आएर नेताहरूको टाउको फुटाइमा विलीन भएको छ। जुन आन्दोलन जनमानसको गुनासो समेटेर सशक्त वैकल्पिक शक्ति बन्न सक्थ्यो, त्यही आन्दोलन अहिले राजनीतिक वैचारिकता होइन व्यक्तिगत प्रतिष्ठाको अखडा बनेको छ। हिन्दू राष्ट्र र राजतन्त्रको नाममा उभिएको आन्दोलनको एजेन्डा के हो? नेताहरू आफै गफिन्छन्। एकातिर पुराना पञ्चहरू पुरानै च्याटी सकिएको झोला बोकेर जनतालाई मालीको पुनरागमन सम्झाउँदैछन्। अर्कोतिर राजदरबारभित्रको रणनीति एकदमै मौन र खुकुरी झैँ धारिलो हुँदै गएको देखिन्छ। हिमानी शाहले गुटीचौरमा शिलान्यास गरिन्, तर त्यो कार्यक्रममा राजावादी नेताहरू थिएनन्। राजा र नेताहरूबीच कोर्डिनेसनको फाटो एकदमै देखिन्छ। के आन्दोलन दरबारको सहमतिमा छ कि दरबारलाई देखाएर व्यक्तिगत महत्वाकांक्षाको प्रदर्शन भइरहेको छ? कमल थापा, नवराज सुवेदी, केशव बहादुर विष्ट लगायत पुराना गुटहरू आन्दोलनलाई आफ्नो अधिकार ठानिरहेका छन्। तिनको भाषण सुन्दा लाग्छ राजा होइन आफै राजा बन्ने आकांक्षा उनीहरूमा बलियो छ। जेठ 21मा बसेको समीक्षा बैठकभित्र समीक्षा होइन साम्राज्य देखिएको थियो। युवा पुस्ताले जब नेतृत्व परिवर्तनको माग राखी सुवेदी थापाले मिडियामै आन्दोलनको उपलब्धि देखाएर आन्दोलन सफल बनाउने कोसिस गरेका थिए। यो नेतृत्व शैली 2058 सालको सत्ता शून्यता पछिको राजा आउको भिडियो रेकर्ड पेले जस्तै लाग्छ। न नयाँ दिशा न जनसमर्थनको ठोस प्रमाण। राजावादी आन्दोलनमा नयाँ पुस्ताको उपस्थिति उत्साहजनक भए पनि उनीहरूको रणनीति अझै स्पष्ट छैन। सल्लाहकार बनाउने निर्णय लिइयो, तर त्यसको कार्यान्वयन कति स्थायी हो? नेताहरूलाई सल्लाहकार बनाउँदै पनि निर्णय भने उनीहरूकै सहमतिमा गरिँदैछ भने त्यो परिवर्तन होइन, विष्ट विद्रोह मात्र हो। युवाहरूले राजतन्त्रको व्याख्या नयाँ पुस्ताका मूल्यका आधारमा गर्नुपर्ने माग गरिरहेका छन्। तर तिनको आन्दोलनमा प्रष्ट संवैधानिक मोडेल, जनताको राय, वैचारिक स्पष्टता छैन। पूर्व युवराज्ञी हिमानी शाहले आफ्नो गतिविधि बढाएर हृदयेन्द्र शाहलाई अगाडि सारिरहेकी छन्। पूर्व राजा ज्ञानेन्द्र शाह राजनीतिक दल असफल भयो भन्ने प्रत्यक्ष संकेत गरिरहेका छन्। के यो संवैधानिक राजतन्त्र हो? पुनर्स्थापित पूर्णाधिकार, हिन्दू राष्ट्रसहितको राज संस्था, तीनवटै लाइनमा छुट्टा छुट्टै गुट काम गरिरहेका छन्। यही कारण आन्दोलन एउटै मूल बहसमा उभिन सकिरहेको छैन। 2063 पछिको इतिहास हेर्ने हो भने राजसंस्थाले बिना रणनीति जब हस्तक्षेप गर्यो, परिमाण माघ 19 2061 जस्तो आज पनि त्यही चक्र दोहोरिन नसक्ला भन्न सकिन्न। एमालेबाट निष्कासित डाक्टर भीम रावल, काङ्ग्रेसभित्र राजनीतिक बेस घुमाएका सांसद शङ्कर भण्डारी जस्ता नामहरू राजावादी आन्दोलनमा घुलिन थालेका छन्। तर ती नेताहरूका लागि यो धार्मिक राष्ट्रको मुद्दा होइन, यो आफूले गुमाएको राजनीतिक अस्तित्वको पुनर्स्थापनाको लागि नयाँ अवसर हो। उनीहरूले राजसंस्थालाई विचार होइन प्लेटफर्मका रूपमा प्रयोग गर्न खोजिरहेका छन्। त्यो प्लेटफर्म न त प्रष्ट संरचना छ न त दीर्घकालीन योजना। त्यसैले अहिले आन्दोलन न विचार स्थिर छ न संरचना लचक। यस्तै लटपटमा अल्झिएको आन्दोलन कुनै दिन जनताको समर्थन जित्न सक्ला, प्रश्न यही छ। राजावादी आन्दोलनले अहिले जुन अवस्थिति बनाएको छ त्यो कुनै राजनीतिक आन्दोलनको श्रृङ्खला होइन, राजनीतिक रिक्तताको उपयोग गर्ने दुस्साहस हो। नेताहरू बीचको लफडा, विचारको अस्पष्टता र शाही परिवारसँग समन्वयविहीनता, यी सबै मिलेर आन्दोलनलाई शक्ति प्राप्तिको यान्त्रिक प्रयासमा परिणत गरेका छन्। शाही परिवारले रणनीतिक मौनता राख्दै जनसंवादको नयाँ ढोका खोल्ने संकेत गरिरहेको छ, तर नेताहरू अझै पुरानै बानी पुरानै नारामा रमाइरहेका छन्। यी कारण आजको राजावादी आन्दोलन हेर्दा लाग्छ राजा फर्किएला कि नफर्किएला भन्ने मुद्दा होइन, आन्दोलन आफै फर्किँदैछ पुनः विफलताको ऐतिहासिक मोडमा।